TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
उडायो म्यादी बन्ने सपना सर्वोच्चले, उडायो म्यादी बन्ने सपना सर्वोच्चले। म्यादी बन्ने मेरो सपना थियो धेरै ठुलो, तर उडाइदियो सर्वोच्चले। आउँदा आउँदै टोपी पनि उडायो। तर आज मैले घरमा मासु खाएर आएको, दाँत अड्किरहेछ। यो मासु निकाल्न युज गर्ने औलो मलाई नेपाली जनता जस्तो लाग्छ के। अनि दाँत अड्क्या मासु चाहिँ नेता, निकाल्न खोजो निक्लिँदैन पड्के। तर बेला बेला घोचिराख्न मन लाग्ने। अब जति गरेपछि नि ननिक्लेपछि के गर्नु लास्टमा? प्रधानमन्त्रीले रोजगार दिएनन् भनेर प्रधानमन्त्रीको विरोधमा उत्रे। अरे बाबा, प्रधानमन्त्री रोजगार आयोजनाको पहिलो योजना हो संसद विघटन। हामी बेरोजगार युवा म्यादी बन्न पाइरहेको थियौँ। कुन्चीलाई चित्त बुझेन, सर्वोच्चमा पत्र हाल्दैछन्। आफ्नो घर भत्काई भत्काई कसैले रोजगार दिन्छ भन्नु त? प्रधानमन्त्री नै बन्नु थियो, अब रिसै गर्नु थियो भने तपाईँहरू पहिल्यै इमान्दार नहुनु पर्थ्यो। अब इमान्दार नेता भइसकेपछि त तपेश्वर जस्ताले उडाइदिइहाल्छन्, के गर्नुहुन्छ? प्रधानमन्त्री जस्तो गरिमामय पदको मान्छेले संविधान पढ्नु पर्दैन अरे। प्रधानमन्त्रीलाई किन पढ्नु पर्यो संविधान? संविधानमा चुड्किला हुन्छ र पढ्न? अब जागिर त गयो यसको, त्यही पनि म्यादीको लुगा लाएर हिँड्या छ। जागिर त फुस्क्यो फुस्क्यो, दिमाग पनि फुस्क्यो सोच्नु भयो होला। होइन, नेपालको सरकार फेरि विघटन हुन के आइतबार? आकस्मिक म्यादी चाहिन्छ नि त, त्यही भएर म रेडी भइराखेको।
तर मेरो जागिर चाहिँ मेरै फुटेको खप्परले गर्दा नपाएको जस्तो लाग्छ। एक दिन बाको बाटो बिरालोले काटेछ, बेलुका म जन्मे। त्यो दिनबाट घरमा अन्धविश्वास मान्न थाले। विज्ञान पढाउने सरले शनि ग्रह कहाँ छ भन्दाखेरि अरुणको छेउमा, अरुणको छेउमा भन्थे। अरुणको छेउमा छैन शनि ग्रह, त्यही पनि सरले पत्याइरहेछ। म अरुणसँग बस्नै छोड्दै। टपर साथी वरुणसँग बस्न थाले, फेरि शनि ग्रह कहाँ छ भन्दा वरुणको छेउमा अरे। मैले बुझेँ, मैले स्कुलै छोड्देँ। अरूको बाल्यकाल बितिरहेको थियो, मेरो चाहिँ अनिकाल बितिरहेको थियो। मेरो शरीर स्टिल जस्तो भएर मात्रै मैले घरबाट स्टिल लभ पाइरहेको थिएँ। बा भन्नुहुन्थ्यो, तँ त मान्छेको नाममा कलङ्कै होस्। तर मेरो यति नै चित्त दुख्थेन। मलाई बच्चैदेखि सबैले गधा भन्थे। गधाको नाममा थोडी कलङ्क हुन्छ, तपाईँहरू जस्तो मान्छेको नाममा पो कलङ्क त। तर मलाई धरतीको बोची कहिले भनेनन् नि, किनभने धरतीलाई नि थाहा थिएन म छु छैन। मान्छे जस्तो त छ, तर यो मान्छे होइन। धरतीलाई टेकी त रहेछ, तर धरतीलाई केही फिलै भएको छैन। न केही खाइरहेछ, न केही फ्याँकिरहेछ। अचम्मको पीडा छ। मलाई हावाले पनि कम उडाउँथ्यो जति मलाई घरको मान्छेले उडाउँथे। मेरो आमा भन्नुहुन्थ्यो के, कस्तो कामचोर रहेछ, एउटा ढलेको दर्पण पनि उठाउँदैन। ए आमै, ढलेको सिनको हुन्छ, जान्ने हुन्छ सिनको त मोटो हुन्छ। दिनै पछि घर घुम्या देख्दा छिमेकीले सोच्थे होला कि सत्यनारायणको पूजा लाउँदैछन् कि क्या हो, घर घुम्या घुमै छन्। तर कुन बाले पूजा लाउँदा घन्टीको ठाउँमा छोराको ढाड बजाउँछ भन्नु त? यो मुर्दाले त मेरो मासु चोक्टै खाइसक्यो। बाउ, 4 वर्षपछि त आज खुवाएको छौ मासु। मैले तिम्रो मासु चोक्टा खाएर होइन, नेताले देशको मासु चोक्टा खाएर हो हामीलाई अनिकाल लाएको। साथीहरू भन्थे, घरबाट हेप्पेर नबस, पढेर हात्ती ठुलो भएको हो र घर छोडेर काठमाडौँ जा। म यसको विरुद्ध थिएँ। मेरो गाउँमा हात्ती नै थिएन, मलाई के थाहा हात्ती पढेर ठुलो भएको हो कि होइन। यही कुरा बुझ्न म हात्ती खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ। अब यहाँ आएपछि एउटा यही म्यादी बन्ने जागिरको आश थियो, सर्वोच्चले उडायो। फोन आएछ, गर्लफ्रेन्डको फोन आएछ। हेलो पुतली। ओ नो, यो के भन्दैछौ तिमी? जागिर छैन भनेर ब्रेकअप अरे? नभन न त्यस्तो। पुतली फोन नराख न। पुतली, पुतली। गर्लफ्रेन्ड, तर अब कसकी थाहा छैन। पुतली तर मनको सफा छिन्, भेदभाव छैन पुतलीको मनमा। पुतली नपरिन्, जुन फुलमा पनि बसिदिन्छन्। तर एउटा कुरा मैले बुझिनँ, अरू कारणले सम्बन्ध बिछोड हुँदा त सर्वोच्चमा मुद्दा हाल्नु, सर्वोच्चको कारणले मेरो सम्बन्ध बिछोड भयो, मैले कहाँ मुद्दा हाल्नु? यो सरकारले गर्दा पनि हो। कस्तो ढल्दै आउँदै ढल्दै आउँदै ठ्याक्कै च्याम्पियनको कैलाश कार्की जस्तै। लु आयो, ठिक छ।
तर आइसकेपछि मञ्चमा चढेर उखान टुक्का र सायरी मात्रै त सुनाउने होइन नि। अब म्यादी त भइन। त्यो बेलाको म्यादीहरूको डिएसपी त मै थिएँ। त्यो बेलाको कहानी सुनाउँछु है म।
ल।
म म्यादीमा लड्न भनेर गथेँ, त्यहाँ पुग्छु दौडाइरहेछ, जानी जानी चारचोटि लड्थेँ। त्यही पनि यो जिराफ जस्तो मान्छे कसरी म्यादी सोच्नु भयो होला। मसँग हात्तीको शक्ति थियो नि त। हामीलाई प्र्याक्टिस गर्दा ढुङ्गा बोकाएर कुदाइरहेछ, प्र्याक्टिकलमा मतपेटिका बोकेर कुद्नु पर्दो रहेछ। हामीलाई मतदान भएको दिन केही गर्नु पर्दैन, कार्यकर्ताभन्दा छिटो दौडे पुग्छ। तर एक ठाउँमा त हिँडेरै दौडिएर जितियो नि, दौडिनै परेन। प्रचण्ड सरका कार्यकर्तासँग झडप परो। हेर्नुहोस् है, सबै 62 63को आन्दोलनमा खुट्टो यसा भएछन्, हिँडेरै जित्यो। तर अर्को एउटा चितवनको कुरा हो, त्यतिखेर म खट्या थिएँ त्यहाँ। त्यहाँ चाहिँ अब सुतिरहेको थिएँ, लाइट आउँदा त मतपेटिका माथि म छु बा। ल मतपत्रसँग मलाई पनि चोरे ठिक छ, तर मतपत्र सोचेर च्यात्न त भएन नि। अब अरू बेला चाहिँ सिटी सर पारो भने केटीले लाइन हान्थे के, त्यो बेला सिटी सर पार्या जन्डिया पछि लाग्छन्। पुलिस सर, मैले लाइसेन्स बनाएको छैन सर, 300 रुपियाँ दिन्छु मान्नु न। पुलिस सर, पुलिस सर, त्यसले मलाई रेस्पेक्ट दिएको, उल्टो मैले त्यसलाई 300 फिर्ता दिएँ। त्यही पनि मलाई 700 फाइदा भयो, 1000 रुपियाँ असुल्याएको थिएँ मैले। अब हामी म्यादी धेरैजना हुन्थ्यौँ के, अनि अब हामी म्यादी धेरै हुन्थ्यौँ। अनि म्यादीको लौरो हरायो भने हामी सबै मिलेर लौरो खोज्थ्यौँ। मेरो लौरो हरायो भने सबैले मलाई खोज्थे, ओ त्यसलाई समा हावाले उडायो होला। दुःखदायी थियो जिन्दगी त्यो बेला पनि। अनि म्यादीको ड्युटी गर्न ट्याक्क बसेको थिएँ। एउटा पहाडी अङ्कल आए र भन्न थाले, मु त भोट नै दिने आऊ तँ च्यापो भन्। मैले भने ठाउँमा हाल, तमिखी म रिचार्ज हालिदिने आउँ। अब म सेकेन्ड बिजनेस मेरो हो। अनि त्यसपछि तमिखी म रिचार्ज हालिदिने आउँ। उनले भने रिचार्जमै बिक्दो छु सम्झी, म नै बिक्दो रिचार्जमै। मैले भने डिसोमको रिचार्ज तबी त बिकिहाल्छु। यसरी नै पहिलाको म्यादी मेरो सिद्धियो। अनि चौधरी साथीको फोन आएछ, हाँ सोल्टी बटाइटे जागिर टे टुट गिल यार, वही यार संगनिक जागिर एकपल्ट खाली टे 3 महिना ढुकवाला। हाँ का हो जार खाना बोलाइटे सुँगुर टिना टपटमे आइनु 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 रुक एक गचे आइनु। हामी बेरोजगार यसरी नै बसौँला ठिक छ, चुनाव गरेनन् त्यो पनि ठिक छ, बुद्धि पलाओस्। चुनावमा पार्टीका झन्डा बनाउँदा लाग्ने कपडाले सडकको बच्चालाई लगाइदिउन्, अनि कार्यकर्तालाई खुवाउने भतेरको अन्नले गरिबका भकारी भराइदिउन्, अनि चुनावमा हुने खर्चले देशको विकास गराइदिउन्। त्यति भए पुग्छ। बाँकी हाम्रो त उडायो सपना सबै हुरीले।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ.
Get ready for the auditions.
अहिले फेसबुकको प्रभाव यति धेरै बढेको छ नि, फेसबुकले गर्दाखेरि मान्छेहरू आफ्नो आफन्त मऱ्यो भने एकदमै टेन्सन हुन्छ, स्ट्याटस कसरी लेख्ने भनेर। मैले मरमा एकजना बहिनीलाई देखिरहेको थिएँ क्या, एकदमै तनावमा देखिरहेको थिएँ। अनि सोधेँ, बुनु आफन्त हो? अँ साथी हो, सल्लाह नगरी मरी। पहिला पहिला बर्थडेको स्ट्याटस त उसैले लेखेर पठाउँथे, यो पालि त खबर पनि गरिन। विस गर्नुपर्ने विस गरेकै छैन, मार्छे होला त्यसले मलाई। अहिले बिमारी भेट्न फलफुल लिएर होइन, सेल्फी स्टिक लिएर जान्छन्। Hello guys, this is me Rabin, I am from hospital, this is my daddy Lale. मेरो ड्याडी भूकम्प आउँदा नि भाग्नु भएन, बाहिर वाइफाई टिप्दैन भनेर। मेरो ड्याडीलाई लाइक सेयर कमेन्ट गर्नु होला है त। बिचरा बिमारी मान्छे कमेन्ट हेरेर इमोसनल भइदिइराख्नु पर्ने छ। छोरी इमोसनल कमेन्ट पो आयो त, दुई प्याक हानौँ। फेरि नेपाली कमेन्ट भनेको पुण्य गौतमको स्क्रिप्टेड भर्जन हो। जोडी मिलोस् नमिलोस् भनिदिरहेको हुन्छ, wow what a nice couple, same like Sherdhan and Jangmu. मेरो साथी कमेन्टबाट प्रभावित भएर अहिले कलेजको म्याडमसँग बिहे गरिरहेछ। भाइरल हुन त भाइरलै भइरहेछ अहिले, त्यसलाई दिउँसो 180 डिग्री ज्वरो आइरहेछ, टाउकोमै हार्ट एट्याक हुन आँटेछ। कलेजमा क्लास बङ्क गर्ने मान्छे 24 घन्टा क्लास पढिरहेछ। टोइलेट जाँदा पनि सोधेर जानुपर्छ, may I go to toilet श्रीमतीजी। फेरि यस्तै कन्टेन्टको पछि पछि लाग्दो रहेछन् यो फेसबुके युट्युबरहरू पनि। आउनुहोस् मित्रहरू, आज तपाईँहरूलाई देखाउनेछौँ हामी वास्तविक मायाको जोडी कस्तो हुन्छ। नापिस वास्तविक मायाको जोडी। श्रीमान श्रीमती कसरी मिलेर बस्ने, विशेष किसिमको परामर्श मुकुन्देबाट। यो त हलो जोत्न गएर नारे जस्तो भएन र। फेरि कन्फिडेन्स लेभल आमामा लाग्छ, दोषीलाई अहिले कारबाही हुन्छ, भिक्टिमले अहिले न्याय पाउँछ। भिक्टिमसँग कुरा गरिरहन्छन्, आखिर हामी कहिलेसम्म अन्याय सहेर बस्ने, अब हामी जाग्नुपर्छ। आउनु साथी हो, एक भएर उठौँ उठौँ उठौँ, यी उठिस। कन्टेन्ट राम्रो भेट्यो भनेर 3 प्याक हानेर सुतिरहेको हुन्छ। वास्तवमा भिक्टिमले इन्टरभ्यू दिएको न्याय पाउन हो क्या, तर यो फेसबुके युट्युबरहरू युट्युबमा ट्रेन्डिङ र फेसबुकमा ह्यासट्याग दिइरहेको हुन्छन् क्या। फेसबुकको कुरा गर्दाखेरि हामी नेपालीहरू चाहिँ लास्टै जान्ने लाग्छ क्या मलाई। हामी फेसबुकको स्टोरीमा टिकटक हाल्छौँ। फर इक्जाम्पल श्रेया सुवेदी, मैले स्टोरीमा देउबा सरको टिकटक भेटिरहेको थिएँ क्या। देउबा सरले टिकटक बनाउनु भएको रहेछ फुलबुटे सारीमा, तर लिपसिङ चाहिँ लालीपप लागेलुको थियो। तर यसमा हाँस्नुपर्ने कुरा छैन, लिपसिङमा झुकिनु कुनै ठुलो कुरा होइन क्या, जब कि हामी टिकटक र स्टोरी बिच भाषामै झुकिरहेछौँ क्या। नेपाली भाषाको मेन प्रब्लम चाहिँ फेरि फेसबुकै लाग्छ। फेसबुकको एक त नेपाली नाम पनि छैन, भाषा नेपाली छ कसैले प्रयोगै गरेको छैन। नेपाली मात्र त्यस्तो भाषा हो क्या जुन भाषाले आफ्नो ठाउँमा नि ठाउँ पाएको छैन क्या। लाइक सेयर कमेन्टको अर्थ थाहा होस् नहोस्, तर अहिलेको भलाद्मी श्रीमानहरू राति 10 बजे लाइभमा आएर कराइरहेको हुन्छन्, आउनुहोस् गाइज मेरो श्रीमतीलाई लाइक गर्नुहोस्, आउनुहोस् गाइज मेरो श्रीमतीलाई फलो गर्नुहोस्, आउनुहोस् गाइज मेरो श्रीमतीलाई सेयर गर्नुहोस्। भाषा नेपाली भएको भए के भन्थ्यो होला? आदरणीय गाईहरू आउनुहोस्, ए गाईहरू होइन, आदरणीय मित्रहरू आउनुहोस् मेरो श्रीमतीलाई मन पराइदिनुहोस्, आदरणीय मित्रहरू आउनुहोस् मेरो श्रीमतीलाई पछ्याइदिनुहोस्, आदरणीय मित्रहरू आउनुहोस्, मेरो श्रीमतीलाई आदान प्रदान पनि गरिदिनुहोस्। मेरो आन्टीले लास्ट टाइम चाहिँ नेपालीत्वको भावना देखाउनु भयो क्या। इङ्ग्लिसमा राम्रै चल्दै थियो, नेपालीमा फेसबुक चलाउने भन्नुभयो, मैले भाषा नेपाली हालिदिएँ। फेरि मेरो आन्टी चाहिँ छोरी मान्छे हो क्या, एकदमै शङ्कालु। सुरुमा अङ्कलको प्रोफाइलमै जानुभयो, लेख्या छ लालबहादुरको प्रोफाइल पिक्चरमा जानुहोस्। म्युचुअल फ्रेन्डमा देखाएको छ सबिता बबिता कविता लालबहादुरसँग हुनुहुन्छ। ल जा फोटो लाइकमा देखाएको छ सबिताले लालबहादुरलाई भर्खरै मन पराउनु भएको छ। लभ रियाक्ट, लालबहादुरले सबितालाई मायाको प्रतिक्रिया पनि दिनुभएको छ। अझ त्यो पिओके पोक भनेर छ, त्यसले त झन् आन्टीलाई फायरै बनाइदियो। लालबहादुरले सबितालाई घोच्नु भएको छ। आन्टी यति फायर हुनुभयो नि, आन्टीले अङ्कललाई त्यो रात त चोक्सलाम हान्नुभयो क्या। अनि मैले सम्झेँ, फेसबुकको भाषामा झुकेर अङ्कलले त आन्टीबाट चोक्सलाम पाउनुभयो, तर हामी सन्तानहरूबाट हाम्रो ड्याडी मम्मीले के पाउँदै हुनुहुन्छ त? मैले फेसबुकको प्रोफाइल हेरेँ, स्ट्याटस हेरेँ, लेखिरहेछन् ह्याप्पी मदर्स डे भनेर। मदर्स डे त आमाको हो, फेसबुकलाई विस गरिरहेछन्। गेट वेल सुन ड्याडी अरे, बिमारी ड्याडी हो, फेसबुकलाई विस गरिरहेछन्। त्यतिखेर थाहा भयो यहाँ सन्तानको मायाले फेसबुकको भित्ताहरू भरिएका रहेछन्, तर बा आमाको मन भरिएको छैन क्या। Thank you.
Nepali parents are weird है। विदेशका मान्छेले हुन्छ नि कुकुरलाई आफ्नो छोराछोरी मानेर पालिरहेछन् होइन। Thank you, same to you. विदेशका मान्छेहरूले कुकुरलाई छोराछोरी मानेर पालिरहेछन्, मेरा घरकाले मलाई त कुकुर होस् भन्दै पालिरहेछन्। मलाई घरमा यति धेरै कुकुर भनिसके, यति धेरै कुकुर भनिसके नि होइन, म बिहान उठेर चिट्ठा गरिरहेको हुन्छु कि आज बाथरुम जाउँ कि घर अगाडिको पोलमै सड्काइदिउँ भनेर। हुन त बाथरुम गयो भने खुट्टा उचाल्ने नै हो मैले, होइन, बानी लागिसकेको छ, अलिक कम भुकाउँ न। यो स्टेजभरिमा मेरो फेभरेट चिजै यही हो कि घरकाले कुकुर भनिसकेपछि डिफिकल्ट डिफिकल्ट चिज हुने रहेछ क्या। आमाले बोलाउँदाखेरि हजुर भनौँ कि भुक्दिउँ, लाप्पा पर्दाखेरि कुट्दिउँ कि टोकिदिउँ हुन्छ नि होइन। अरू कन्फ्युज हुँदाखेरि ठिकै छैन, अरू बाहिरको मान्छे कन्फ्युज हुँदाखेरि ठिकै हुन्छ, म आफै कन्फ्युज हुने त होइन नि। ओहो दारी काटिदिउँ कि रियाल। जस्तो कि तपाईँहरू सबैहरू देख्न सक्नुहुन्छ, म अलिक सक्दिनँ। विदेशमा मान्छेहरूले हुन्छ नि त कुकुरलाई एउटा अटमोस्ट लेभलको रेस्पेक्टमा राख्छ नि त होइन। तर घरमा कुकुर भनिसकेपछि होइन अलिकति ट्रान्जिसन फेज चाहिँ लास्टै गाह्रो हुने रहेछ क्या होइन। छोरा लेभलको माया पनि नपाइने, कुकुर लेभलको रेस्पेक्ट पनि नपाइदिने क्या। घरमा पालेको कुकुरलाई त मान्छेले खाना ल्याएर राखिदिन्छ नि त होइन, बिचरा खाओस् भनेर। मैले आफ्नै घरभित्र ट्रेजर हन्ट गरिरहनु परेछ क्या, ल खाना कहाँ राखेँ लुकाएर भनेर। कुकुरले त सुँगेर चाल पाइहाल्छ नि भनेर सोच्नु भएको छ होला, रुगा लागेको छ मलाई। मान्छेले कुकुरलाई जहिले पनि लोवर लेभलको स्ट्याटसको रूपमा हेऱ्यो नि मनोज सर होइन, एकदम लोवर लेभलको स्ट्याटस होइन। कस्तो कुकुर जस्तै लुकुर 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 डुलेर हिँडेको अरे, काम दे मलाई, हिँड्दिनँ। हुन त युवालाई काम दिनु नसकेर खाडी धकेली राजेश कुकुरलाई के काम दिन्थेस्?
बस बस।
होइन। अब यी ती मान्छे हुन् क्या कुकुरलाई बेगारी भने तिनै मान्छे हुन् जो टोलमा बसेर भनिरहेको हुन्छन् कुकुरको पुच्छर 12 वर्ष राख्यो नि ढुङ्गा राख्यो नि बाङ्गा बाङ्गै भन्छ नि त होइन। तेरो ठुलो काम रहेछ यार, साइन्टिस्टै भए जस्तो लाग्यो होला नि त यसलाई होइन। त्यो कुकुरको पुच्छरलाई ढुङ्ग्रा हाल्दाखेरि मनोज सर पहिला कुकुरको पुच्छर सिधा हुन्थ्यो क्या होइन, यिनीहरूले बाङ्गो ढुङ्ग्रोमा हाल्दादेखि बाङ्गो भयो क्या कुकुरको पुच्छर।
हो र?
ढुङ्ग्रो कस्तो थियो कसैले भने छैन नि त होइन। कुकुरको पुच्छरलाई ढुङ्ग्रा हाले अब बाङ्गो ढुङ्ग्रो थियो कि सिधा ढुङ्ग्रो त कसैले भने छैन नि त।
कुकुरलाई अनि क्लासको रूपमा हेर्छन् क्या, कुकुरको खानालाई हुन्छ नि होइन, कुकुर गु खाने जात भन्छ नि। कतिजनाले सुन्नुभएको छ कुकुरलाई गु खाने जात भनेको? सबैले सुने खाने होइन। हेर्नुहोस् मान्छेले क्रिएट गरेको बाध्यता। कुकुरलाई घिउ पच्दैन भनेर भेज आइटम खान दिँदैनन्, हड्डी खाने जात हो भनेर मासु मासु आफू खायो हड्डी दियो। अब भेज र नन भेज पचेको त खानु पर्यो होला नि त। मान्छे पनि कम्ती होइन होइन, कर्डियल रिलेसन छ क्या टक्क। उतापट्टि कुकुरलाई गु खाने जात भनिरहेछ, यतापट्टि कुकुरको मुत भन्दै जाँड धोकिदिरहेछ। मान्छेले कुकुरलाई जहिले पनि क्लासको रूपमा हेरिदियो क्या। विदेशी कुकुर हुन्छ नि होइन, 80% नेपालीले खानेभन्दा मिठो खाना खान्छ क्या त्यसले। 90% नेपालीको भन्दा गतिलो नाम छ क्या त्यसको होइन। हामीले ओहो सेल्फी खिच्न पाए पनि हुन्थ्यो भन्ने सेलिब्रिटीसँग एउटा खाटमा सुत्छ क्या त्यो लेभल्स। यो विदेशी कुकुर भने त यस्ता कुकुर हुन् नि होइन, हामीले इन्डिपेन्डेन्स मागेर चन्द्र शमशेरले हामीलाई इन्डिपेन्डेन्स दिया हो नि त स्लेभरीबाट होइन, स्लेभरीबाट इन्डिपेन्डेन्स दिया हो। हामीले के गर्यौँ कि स्लेभरीबाट इन्डिपेन्डेन्स पाएर देशमा काम नपाएर बाहिर गइरहनु परेछ। ऊ विदेशबाट आएर गुलामको लेभलमा बसेर मालिकको स्ट्याटसमा छ क्या। अब आउँछन् दोस्रो क्याटेगोरीका कुकुर, हाम्रो टोल गाउँका भुसिया। संसारमा भूकम्प आओस्, सुनामी आओस्, पल्ला घरको आन्टीको छोरी पहिला जाओस्, गाली खाने यिनीहरूले हो क्या। यिनीहरू गाली नै खाना भनेर जन्मेको। आन्टीहरूको अलग लेभल चलिरहेछ नि त होइन। अघिदेखि याद गरिरहेको थिएँ, आन्टी भन्ने बित्तिकै रिचा दिदी रिसाइहाल्नुहुन्छ फेरि। आन्टीहरूको अलग लेभलको चलिरहेछ क्या। ओहो पल्लो घरको कुकुर त रातभरि भुक्या थियो, उताको हजुरबा त खसिहाल्नु भएछ नि अरे। ल भुक्या दिन त ठिकै छ, रोको दिन त ठिकै छ होइन, नरोको दिन पनि चलिरहेछ क्या। ओहो उताको घरको कुकुर त रातभरि मेरो सपनामा आएर रोइरहेको थियो आन्टी। रोकै भरमा यदि मान्छे मार्न सक्ने थियो त हामी भए भयो नि, आज तपाईँको 13औँ श्राद्ध हुन्थ्यो क्या। अनि आउँछन् तेस्रो क्याटेगोरीका कुकुर, हरेक 5-5 वर्षमा गाउँ गाउँमा आएर विकास गर्छु भन्दै भुक्नेहरू हो। यिनीहरूले केही काम नगर्ने भएकै कारणले त्यहाँदेखि सुरु भएको हो क्या, भुक्ने कुकुरले कहिले पनि टोक्दैन भन्ने कुरो। Thank you everyone.
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
सक्यो होइन त मनोज सर? सक्यो? सकियो नि। सडकवाला नाटक भने क्या, सडकमा कमेडी चलिरहेको थियो नि हिजो अस्तिसम्म, अब हाम्रो सुरु हुन्छ। हामी जनताका नेता हौँ, सडकमै बोल्छौँ। खुला मञ्च बेच खाइसके, कहाँ गएर बोलौँ त नि। बास नमस्कार नि गरिनँ सबैजनालाई नमस्कार। पुष्पराज दाई दुईचोटि नमस्कार है। म धेरै दिनदेखि यो देशमा सरकार खोजिरहेको थिएँ क्या, दुनियाँ दिवाना खोजे भेटाइनँ। एकजना दाइलाई सोधेँ, दाइ सरकार कहाँ छ भनेको, अँ भाइ सरकार डुबिरहेछ यार भन्नु। मैले बागमतीमा दाइ? बागमतीमा त होइन, जे होस् बागमतीभन्दा फोहोरमै डुबिरहेछ। म खोज्दै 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 गएँ, सरकार डुब्या नरहेछ, चुर्लुमै डुब्या रहेछ भ्रष्टाचारमा। केन्द्र सरकारभन्दा स्थानीय सरकार अगाडि छ फेरि भ्रष्टाचारमा। यो स्थानीय सरकारवालाहरूलाई नि भ्रष्टाचार किन गर्छौ भनेर सोध्नु नि हुँदैन। अस्ति मैले झुकेर सोधिहालेको छु फेरि, दाइ भ्रष्टाचार किन गर्नुहुन्छ? मह काट्नेले हात चाट्छ भाइ। मह काट्नेले हात चाट्छ ठिक हो, तर महै नकाटी हात चाट्ने त होइन नि यार।
बास।
भोलि पर्सि मह काट्ने नै हो, हात त चाटिराखौँ न। एक न एक दिन गाउँमा बजेट छुट्टिने नै हो, डोजर त किनिराखौँ न।
ठेकापट्टा नि हामीलाई पार्नुपर्छ। अब केन्द्र सरकारको त के कुरा गर्नु, जनताको माग एउटा हुन्छ, सरकार अर्को भन्छ। जनताले कोरोना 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 भनेको छ, सरकार खोकाना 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 भनेर खोकानाका किसान लखेटिरहेको छ। जनताले पिसिआर पिसिआर भन्यो नि, सरकार ओ बेसार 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 बेसार। बेसारले कोरोना ठिक हुने भए त्यो 10 लाख भ्याक्सिन किन मगाएको? जनताले कुलमान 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 भनिरहेछ। के गर्नु, जनताको मुखमा कुलमान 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 छ, प्रधानमन्त्रीको मुखमा गोकुलमान छ। यो सरकारले भ्रष्टाचारको लिस्ट बनाउँछु भने हो नि, तर सरकारले बनाउनै परेन क्या। ट्रान्सपेरेन्सी इन्टरनेसनलले उताबाट लिस्ट बनाएरै पठाइदिएछ। त्यसमा हाम्रो देश 4 स्टेप अगाडि आएछ। नहोस् पनि किन, नामै भ्रष्टाचार छ। यो सरकारले यति भ्रष्टाचार गर्यो, यति भ्रष्टाचार गर्यो, यति भ्रष्टाचार गर्यो नि। एउटा काङ्ग्रेस भन्ने पार्टी थियो देशमा परापूर्वकालदेखिको, काङ्ग्रेस भन्ने पार्टीले पनि भ्रष्टाचारको विरोध गरिरहेछ यार। काङ्ग्रेस भन्ने पार्टीले भ्रष्टाचारको विरोध, यो त बागमती नदीले विष्णुमती नदीलाई छ्या बहिनी तिमी त कस्तो फोहोरी भन्या जस्तो भएन र। सरकार भन्छ भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, मलाई एउटा ठुलो ऐना किनेर बालुवाटारको गेटमा झुन्डाइदिन मन लाग्छ। फेरि यो सरकारलाई दुई तिहाईको कति घमण्ड थियो क्या, जे कुरा पनि दुई चाहिने उसलाई। कस्तो अटेरी हाम्रो पुष्पराज दाई जस्तै, जे पनि दुईटा चाहिन्छ उहाँलाई। के अरे ज्यान ठुलो छ दुईचोटि नमस्कार गर भन्यो भने सोचेँ मैले, त्यस्तो नरहेछ, सरकारी कर्मचारी रहेछ। त्यसमा फेरि केपी ओली गुटको पनि रहेछन् उनी। तर त्यतिसम्म त ठिकै हो क्या दाइ, केपी ओलीको गुटको मान्छे हो, जे पनि दुई दुई गर्छ भनेर दुईतिर सुर्ती च्याप्ने त होइन नि यार। दुई तिहाई फुटेछ, दुईतिर पार्टी फुटेको थाहा पाएपछि मैले 1 नम्बर अध्यक्षलाई फोन गरेँ। सुरुमा त 1 नम्बरलाई त जाने भयो नि त। हजुर कमरेड, के छ दुई तिहाईको हालखबर, 2 नम्बर अध्यक्ष कता हुनुहुन्छ त नि? जवाफ आयो, पेरिस डाँडैमा चल्यो बतास, पार्टी फुटाउने कमरेड कुन्नी कता छ। त्यसपछि 2 नम्बर अध्यक्ष खोज्नु पर्यो मैले। 2 नम्बर अध्यक्षलाई मेसेन्जरमा कल गरेँ, के छ कमरेड कता हुनुहुन्छ भनेको, उहाँ केही बोल्नै भएन। उहाँले सर भिडियो क्यामेरा खोल्नुभयो र यस्तो अवस्था देखिसकेपछि म त्यहीँ गयो। बिचरा पूर्व प्रधानमन्त्रीहरू यसरी त भएन भनेर हेर्न गएको खासमा म नाटक। म त्यहाँ पुग्दा कमरेड दिइराख्नु भएको छ। म नि निश्चित रूपमा सोचे झैँ एकता भइनछ, केपी ओली गतिलो रहेनछ भन्ने हाम्रो ठम्याइ हो। पछाडि कार्यकर्ता भने ए सोचे झैँ एकता भइनछ, ए केपी ओली गतिलो रहेनछ। चट चट चट। के नाटक हो कमरेड भनेको, निश्चित रूपमा यो नाटकै हो। उहाँ जिन्दगीमा पहिलोचोटि सत्य बोल्नुभयो है फेरि, किनकि नाटकै थियो नि त त्यो। नत्र यत्रा बलात्कारका घटना घट्दा, देशको सिमाना मिचिँदा एक शब्द नबोल्ने मान्छे कुर्सी खोसिँदाखेरि माइती घरमा बस्दाखेरि त्योभन्दा ठुलो नाटक हुन्छ र? अझ यिनै कमरेड हुन् हामीलाई हिजो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ भनेर सिकाउने। आज माइती घरमा बस, बालुवाटारमा बस, मेरो कुर्सी बचाउनलाई बस भन्नु परिरहेछ। रातो कार्पेटको मान्छे एकैचोटि कालो कतरामा। अझ के के नाटक गर्छन् त भनेर म नजिकै गयो क्या, नाटक त हेर्नु पर्यो। अनि यस्तो यस्तो भइरहेको, अब सुरुमा त उहाँको अब यस्तै बानी हो सोचेँ नि त म त। त्यसपछि अझै नजिक गएर हेऱ्यो, उहाँ जाडोले कामिराख्नु भएको रहेछ। जाडोले काप्नु त भएन। त्यसपछि मैले भन्यो, मैले लाको गलबन्दी सानो छ, ओडिस्यो न तातो छ न्यानो छ, हावा चिसो चिसो, कमरेडलाई जाडो भा होला, मेरो गलबन्दी लिस्यो। म नि निश्चित रूपमा हामी 10 वर्ष जङ्गलमा पनि बस्यौँ, खासै चिसोको अनुभूति भएन। 10 मिनट भुइँमा बस्दैमा चिसो लागिहाल्छ जस्तो मलाई लाग्दैन। बरु माधव कमरेडलाई चाहिन्छ भने दिनुहोस्। माधव कमरेडलाई दिन्छु मात्रै के हेरेको थिएँ, उहाँले आफै भनिहाल्नुभयो, वर्तमान परिप्रेक्ष्यमा मलाई मान चाहिन्छ, मलाई सम्मान चाहिन्छ। तपाईँको गलबन्दीले के आराम। हिँड्नुभयो। मैले भने 10 मिनट बस्नु भन्नुभएको थियो, किन हिँड्नुभयो भनेको। फेरि अझ 2 नम्बर अध्यक्ष बोल्नुहुन्छ, म पर्सि आइहाल्ने हुँ, आज म थोरै बसिया हुँ, मलाई सन्चो नाइ थियो, स्टेज बनाइराख्नु, सोफा नि ल्याइराख्नु, मलाई मांसाहारी आन्दोलन गर्न मन छ, लट्ठी पनि खान मन छ। अघिल्लो वर्ष मैले जुत्ता मात्रै खाया हुँ।
बस।
तपाईँले त 50,000 कार्यकर्ता उतार्नु भएको छ नि सडकमा। तपाईँकै कार्यकर्ता लकडाउनको बेला हिँडेर कञ्चनपुर पुग्नुपर्ने यहाँबाट भनेको निश्चित रूपमा तपाईँले चम्चा भन्नुभयो, तर हामीले त कार्यकर्ता भन्ने हो, त्यसमा पनि इमान्दार कार्यकर्ता भन्ने हो। ठिकै छ, 50,000 चम्चा प्लेट, तपाईँ पनि आउनु होला भृकुटी मण्डपमा 15 मिनट। पार्टी फुटेपछि यो माया प्रेम गर्नेहरूलाई पनि घाटा लाग्दो रहेछ क्या। मेरो एकजना साथीको गर्लफ्रेन्ड एउटा गुटमा पर्दैछ, आफू एउटा गुटमा। संयोग कस्तो पर्दैछ भने गर्लफ्रेन्ड चाहिँ उता गएर केपी ओली I love you वाला आन्दोलनमा छ। मेरो साथी टेन्सनमा थियो, हेर त उता गएर I love you भनिरहेको छ त्यसले। मैले भने आन्दोलनको नारा हो, चुप्प लाग, आन्दोलनको नारा त हो, तर त्यो पुरा भइदियो भने त कस्तो मूर्ख हो, आन्दोलनको नारा पनि पुरा हुन्छ र? आन्दोलनको नारा पुरा हुने भए अहिले हामी स्विजरल्यान्ड बनिसक्थ्यो हुन्थ्यो देश, देशमा पानी जहाज चलिसकेका हुन्थ्यो। म कञ्चनपुरबाट काठमाडौँ रेलमा आउँथेँ क्या। मलाई किन किन यो आन्दोलनको नारा नेताको भाषण भने रिचाजीको मेकअप जस्तै लाग्छ। म देखेर आकर्षित त छु, तर मनको इच्छा त पुरा हुँदैन नि त।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
हेर बाला कत्रा कत्रा गाला, 2 प्लेट चाउमिन 4 प्लेट मोमो, अरू के के जाला, अरू के के जाला, घटिजा ओ घटिजा घटिजा। यो चाहिँ मलाई एकजना बाबाजीले दिनुभएको मन्त्र हो क्या। बालक, तैँले यो मन्त्र जप गरिरहनु पटक पटक, तेरो पेटले छुट्टै आकार लिन्छ भनेर दिनुभएको मन्त्र हो क्या। मनोज सर, मैले एकै खालको चप्पल लगाएको छु।
हजुर। चप्पल लाछ र खाली खुट्टा देख्छ त।
के गर्नु सर, 25 वर्ष भयो, हेर्न दिँदैन भुँडीले, लगाइदिन्न बुढीले, स्वाट्ट लगायो हिँडो। यो मोटोपन भएपछि लास्टै तनाव हुँदो रहेछ क्या। अस्ति एउटा कपडा पसलमा गएको, साउजी कपडा दिनु न भनेको,
काका तपाईँको साइजको कपडा छैन, तपाईँको त उता जानु, त्यो दोकानमा जानु
भनेर पठाइदियो। परको दोकानमा जान्छु त सर, त्रिपालको पसल छ। मैले यो शरीर घटाउनलाई अनेकै उपाय गरेको छु क्या, अनेकै। बिहान बिहान मर्निङ वाक पनि जान्थेँ क्या सर, 4 किलोमिटर। 20 को 19 हुँदैन, पेट्रोल मात्रै सकियो। अरूका चाहिँ के गर्छन् बिहे गरेपछि, मारे पाप पाले पुण्य, राम्रोसँग लानु होला है ज्वाइँ भनेर बिदाई गर्छन् नि। मेरो फरक भयो क्या।
अब हेर्नु है ज्वाइँ, छोरी चाहिँ तपाईँको हातमा सुम्पिम, तर थिचे पाप समाई पुण्य है ज्वाइँ।
फेरि श्रीमतीले नि जहिले किच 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 गरिरहने क्या।
तपाईँ कस्तो मोटो हुनुभएको, तपाईँ हात्ती जस्तो हुनुभयो।
प्रदीप सर, म ऊ त्यस्तो छु त।
म अस्ति सबिनासँग पैसा माग्न गएकी थिएँ, सबिनाले के भनेर फर्काई, आम्मा म तेरो बुढाको भुँडी नै त्यत्रो पानी पोखरी जत्रो छ त, त्यही माछा पालन गर्न पैसा कमाइहाल्छस् नि अरे।
3 महिना किचकिच गरिन् क्या श्रीमतीले। तर अहिले त्यस्तो छैन सर। किन थाहा छ? ऊ आफै 84 केजी भइसकी। हामीलाई चाहिँ कहीँ हिँड्नु पर्यो होइन, कपडाकै तनाव हुन्छ क्या। यता खोजो कपडा छैन, यता खोजो छैन। अस्ति ज्याकेट 3 दिनदेखि खोजिरहेको छु, कहीँ छैन। चौथो दिन फेरि त्यहीँ आल्नामा झुन्ड्याएको छ। टक्क लाएर हिँड्नु पऱ्यो भनेर लाएर हिँड्नु खोजेको, पुरै बिजाउँछ शरीरभरि। अनि मैले बुढीलाई माया गरेर, पुकुली यो ज्याकेट कहाँ सुकाएकी थियौ भनेर भनेको,
ए त्यो ज्याकेट त मैले पल्ला घरमा धान सुकाउन पो दिएकी थिएँ त
भनेर भनिदिन्छन्। मलाई नि आजकल आफूभन्दा 10 वर्ष 15 वर्ष जेठाहरूले कसैले काका, कसैले दाजु, कसैले ठुलो बुवा भन्दा खासै फरक परेर छोडेको छ क्या। अस्ति ऊ त्यही केटाहरूसँग बसेर होइन, हौ केटा हो यो घ्याम्पो जस्तो भुँडी घटाउनु के गर्नुपर्छ हौ भनेर सल्लाह लिइरहेको थिएँ कि, म भन्छु दाजु भन, कसले दाजु भनौँ भनेर यस्तो फर्केर पछाडि फर्केर हेरेको त बा हुनुहुन्छ। त्यहाँबाट म सिधै मामा घर गएँ। हजुरआमाले साह्रो पिर मान्नुभयो, नानी त त साह्रै दुब्लाइछस् नि भन्नुभयो। जिउै फुरुङ्ग भयो क्या, नाचौँ नाचौँ जस्तो लाग्ने। छेउबाट मामाले के भन्नुहुन्छ फेरि,
मामिच राम्रोसँग आमाले आँखा नदेखेको 1 महिना भइसक्यो, मोतीबिन्दु भएर।
म स्वास्थ्यकर्मी पनि हो क्या, हेल्थ पोस्टमा नि बिरामी लाइनका लाइन सल्लाह लिन आउँछन्। अस्ति एकजना गाउँको सुब्बा दाई आउनुभयो, सेवार हो दाजु, के भएर आउनुभयो?
यो कसरी मोटाउन सकिन्छ सल्लाह दिग्देऊ त हो।
ए गाह्रै छैन नि दाजु, जे जे भेट्नुहुन्छ त्यही त्यही, खानामा अगाडि युद्धमा पछाडिको नीति लिनुपर्छ। तर एउटा कुरा नि दाजु, जति धेरै खर्च गरो त्यति धेरै मोटाइन्छ है भनेर मैले भनिदिएको।
सकिँदैन होला हो।
ए किन हौ दाजु?
अन्त त्यो 1500मा किनेको भुनी सुँगुरलाई त्यस्तो त आहा।
अनि म त्यहाँ बस्ने स्थिति भएन धनकुटामा, सिधै धनकुटाबाट भक्तपुर आएँ। भक्तपुर आएको मान्छेहरू पुरा लाइन लागेका छन् है, कोही फोटो खिचिरहेछन्, कोही टिकटक बनाइरहेछन्, युट्युब आएर के के भनिरहेछन्, मलाई बाल भएन। मैले के सम्झेँ, कमेडी च्याम्पियनमा गोल्डन की जितेको स्टार भइसकेछु भने जस्तो लाग्यो। बेलुका बसेर यसो समाचार हेर्दै थिएँ, कान्तिपुरमा समाचार दिइरहेछ हौ।
के भन हौ?
कान्तिपुर समाचारमा भक्तपुर संवाददाताको एक रिपोर्ट। भक्तपुरको सिरुटारमा आज एक बिहानै खैला बैला मचिएको छ।
दूर दराजको गाउँदेखि समेत स्थानीय बासिन्दाहरू चितवन राष्ट्रिय निकुञ्जबाट छोरिएको ध्रुवे हात्तीको भाइ जस्तो पनि देखिने, गैँडा जस्तो पनि देखिने प्राणी आएको भन्दै टिकटक बनाउने, फेसबुकमा फोटो लगाउने क्रम बढेको हो।
छोरिएको।
उता स्थानीय प्रशासनले भने उक्त प्राणी चोरी निकासी हुन सक्ने भन्दै पटक पटक चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीलाई फोन गरेर 3 जनाको प्राविधिक टोली आउँदा उक्त प्राणी पुष्पराज ओझा भएको पुष्टि भएपछि उनलाई हाल कमेडी च्याम्पियनमा लगेर थन्काइएको छ। उनको बारेमा हामीले बुझ्दा उनलाई हालसम्म 7 स्थानमा प्रतिबन्ध लगाइसकिएको तथा फेसबुकमा पनि प्रतिबन्ध लगाउने तयारी गरेको नाम नबताउने शर्तमा निर्मल शर्मा गैराले हामीलाई टेलिफोन मार्फत जानकारी गराउनु भएको छ। क्यामेरामा राज घिम्रेको साथ नारायण किलम्बु, भक्तपुर। उता राष्ट्रिय बुढे महासङ्घले पनि आफ्ना 10 बुँदे ज्ञापन पत्रसहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। बुढेहरूको हकहित र संरक्षणका लागि उक्त ज्ञापन पत्र बुझाएको छ। बुढेहरूलाई गाडीमा आरक्षण सिटको व्यवस्था गर्नुपर्ने, राष्ट्रिय जनगणना 2078मा 100 केजी माथिका मोटेहरूलाई 2 जनाको दरले गणना गर्नुपर्ने लगायतका मागहरू राखेको छ भनेर समाचार आउँछ। एकचोटि बाबाजीको मन्त्र त दिनै पर्यो। यसरी पनि यो बाबाजीको मन्त्र सुन्ने मान्छे मूर्ख हो है। बाबाजीको मन्त्र सुन्ने, विश्वास गर्ने, म जस्तो उच्चारण गर्ने त महामूर्ख हो। हे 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 र बाला कत्रा कत्रा गाला, 2 प्लेट चाउमिन 4 प्लेट मोमो, अरू के के जाला, अरू के के जाला, अरू के के जाला, अरू के के जाला।
बाला तेरो घरमा आज यस्तो कमेडीको कुरा आयो।
घटिजा घटिजा।
हेर।
Thank you.
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिनै छ नेपाल। थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। Voting partner Prabhu Pay, wallet अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
Millennium Watch makes you punctual.